समितिले दिएको निर्देशनप्रति उद्योग मन्त्री मातृकाप्रसाद यादव आक्रोशीत। तरकारीको भाउ पनि तोकिदिन समितिप्रति व्यङ्गे, चिनीको मूल्य घटाउन प्रधानमन्त्रीको आदेश चाहिने भनाई। पप्पु कन्स्ट्रक्सनका तत्कालीन अध्यक्ष तथा सांसद हरिनारायण रौनियारसहित 12 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर। मुद्दा दर्ता भएसँगै रौनियारको सांसद पद स्वतः निलम्बनमा। र राष्ट्रिय गौरवका आयोजनामा भएको ढिलाइबारे अख्तियारले अध्ययन गर्ने, गलत भेटिए आयोग प्रवेश गर्ने प्रमुख आयुक्त नवीनकुमार घिमिरेको चेतावनी।
231 शाखा तथा 220 एटिएम सञ्जाल रहेको निजी क्षेत्रको सबैभन्दा ठूलो ब्याङ्क एनआइसी एसिया ब्याङ्क प्रस्तुत गर्दछ।
सर्वाधिक उच्च ब्याज तथा थुप्रै आकर्षक सुविधाहरू सहित न्यू प्रिमियम समुन्नति बचत खाता।
यस खाताको प्रमुख आकर्षणहरू: सर्वाधिक उच्च 7% ब्याज पाइने,
देशभरिका कुनै पनि ब्याङ्कको कुनै पनि एटिएमबाट जति पटक पनि निशुल्क रकम निकाल्न सकिने,
एनटिसी वा एनसेलको रु 100 बराबरको रिचार्ज कार्ड सित्तैमा पाइने।
होम ब्याङ्किङको सुविधा सहित रु 5 लाखसम्मको दुर्घटना बिमाको सुविधा समेत पाइने।
यो योजना सीमित अवधिको लागि मात्र लागू हुनेछ। एनआइसी एसिया,
ब्याङ्क पनि साथी पनि।
राम्रो पनि हाम्रो पनि।
NIC Asia.
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृकाप्रसाद यादवले चिनीको बजार मूल्य प्रति केजी 63 रुपैयाँ कायम गर्न सार्वजनिक लेखा समितिले दिएको निर्देशन लागू गर्न नसक्ने स्पष्ट पार्नु भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री यादवले लेखा समितिले निर्देशन दिएका भोलिपल्टै अर्थात् शुक्रबार मन्त्रालयमा पत्रकार सम्मेलन गरी चिनीको बजार मूल्य घटाउन दिएको निर्देशन लागू गर्न नसक्ने बताउनु भएको छ। लेखा समितिप्रति आक्रोशित देखिएका मन्त्री यादवले तरकारी र दाल चामलको भाव तोकिदिन समितिसँग व्यङ्ग्य गरेका छन्। त्यस्तै समितिको बैठकमा मन्त्रीलाई नबोलाई सचिवलाई मात्र बोलाएको भन्दै उहाँले समितिका सदस्यप्रति आक्रोश व्यक्त गर्नुभयो।
सबै चिजको भाव सार्वजनिक लेखा समितिले तोकिदिए राम्रो हुन्थ्यो। तरकारीको भाव उहाँहरूले तोकिदिए राम्रो हुन्थ्यो, चाल दावलको भाव पनि उहाँहरूले तोकिदिए राम्रो हुन्थ्यो। किन उहाँहरूसँग त एकुरेट डाटा छ नि, मन्त्रीले कति घुस खाएको पनि डाटा छ, कति कहाँबाट के के चिज आइरहेको छ त्यो पनि डाटा छ। सबै चिज भएकोले उहाँहरूले तोकिदिँदा राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ, होइन? अब म पत्र पनि लेखौँला उहाँहरूलाई र तपाईँहरू मार्फत पनि जाओस्, किन कतिपय कुरा तपाईँहरू मार्फत नै हामीलाई थाहा भइरहेको छ। यस्तो विषय, गम्भीर विषयको बेलामा मन्त्रीलाई नबोलाउने, सचिवहरूलाई चाहिँ बोलाएर सोध्ने के मतलब? त्यो गम्भीर विषयहरूमा त मन्त्रीलाई पनि बोलाउनु पर्छ नि त समितिले त, किनभने अब त्यत्रो भ्रष्टाचार भए त सचिवले खायो होला भन्ने मलाई लाग्दैन। राख्ने ठाउँ पनि छैन होला म्याडमहरूको, त्यत्रो घर छ कि छैन ट्रक राख्ने, मन्त्रीहरूको त राख्ने ठाउँ पनि हुन्छ। यसले गर्दाखेरि त्यो छैन।
उद्योग मन्त्री यादवले समितिले दिएको निर्देशन जस्तो चिनीको बजार मूल्य प्रति केजी 63 रुपैयाँ कायम गर्न नसक्ने, त्यसको लागि प्रधानमन्त्रीको आदेश चाहिने बताउनुभयो। उहाँले तत्कालका लागि 70 रुपैयाँ भन्दा कममा मात्र चिनी किनबेच गर्न सबैलाई आग्रह गर्नुभयो।
लेखा समितिको जुन भाव छ त्यो लागू गर्ने हैसियत यो मन्त्रालयमा छैन। त्यसैले मैले अघि पनि त्यसको जवाब दिइसकेको छु। हामी प्रधानमन्त्री कार्यालयमा यो पत्र लेख्छौँ, प्रधानमन्त्रीजीसँग पनि सल्लाह गर्छौँ। उहाँले आदेश गर्नुभयो भने हामी कसरी आदेश गर्नुहुन्छ र हामीलाई त्यो जुक्ति आउँछ त्यहाँबाट भने हामी त्यो अनुसार जान्छौँ। तत्काललाई चाहिँ 70 भन्दा कममा जतिमा पाइन्छ किन्नु, बढीमा चाहिँ नकिन्नु। 70 भन्दा जसरी तपाईँको जति कम दिन्छ उहाँलाई धन्यवाद दिँदै यो मन्त्रालयबाट पनि धन्यवाद, सरकारबाट पनि धन्यवाद। त्योभन्दा बढीमा चाहिँ कोही पनि नकिन्ने, कतै त्योभन्दा बढी यदि लिइरहेको छ भने हामीलाई जानकारी होस्।
पत्रकार सम्मेलनभरि पत्रकारलाई गाली गर्दै समय बिताएका उद्योग मन्त्री यादवले भ्रष्टाचार गरेको आरोप लगाउने तर प्रमाण नदिनेलाई पनि कारवाही गर्नुपर्ने माग गर्नुभयो। मन्त्री यादवले आफूले भ्रष्टाचार गरेको भए अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गर्ने बताउनुभयो।
भ्रष्टाचार व्याप्त छ भनेर लेख्ने, ठोस प्रमाण नदिने त्यस्ताहरूले चाहिँ या त्यो पत्रिका होस् चाहे कोही नेता होस्, चाहे सबै भ्रष्टाचारी बनोस्, किन मन्त्री भ्रष्टाचारी छ, सबै भ्रष्टाचारी छ भने सबै भ्रष्टाचारी बनोस् भनेर त्यो बनाउन त खोजेको होइन, देशलाई चाहिँ पुरै भ्रष्टाचारको गर्तमा त डुबाउन खोजेको छैन। एउटा मलाई चाहिँ त्यो शङ्का लागेको छ। र अर्को मेरो तपाईँहरू मार्फत के हुन्छ भने आम जनताले चाहिँ हामीमाथि निगरानी गरोस् र सम्बन्धित निकायहरू जो जो छानबिन गर्ने निकायहरू छ, संवैधानिक निकायहरू छ, त्यो सबैले छानबिन गरोस्। जो दोषी छ, यदि हामी मन्त्रालयका मान्छेहरू चाहे सरकारमा बसेका मान्छेहरू यदि गडबड गरेछ भने हामीलाई तुरुन्तै पहिले सजाय गरोस् र यस्तो समाचार यस्तो क्वेसन उठ्नेलाई पुरस्कृत गरोस्। न त जे मन लाग्यो त्यही बोलिदिने, जे मन लाग्यो त्यही लेखिदिने माथि कारबाही होस् के मतलब। प्रमाण नपुर्याइकन जे मन लाग्यो त्यो बोल्ने, जे मन लाग्यो त्यो गर्ने।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पप्पु कन्स्ट्रक्सनका तत्कालीन अध्यक्ष तथा सांसद हरिनारायण रौनियार विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गरेको छ। पप्पु कन्स्ट्रक्सनबाट बर्दिया सदरमुकाम गुलरिया र बारा बर्दिया नगरपालिका जोड्ने जब्दीघाटको पुल निर्माणमा गुणस्तरहीन सामग्री प्रयोग गरेको लगायतका आरोपमा रौनियार विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गरेको छ। रौनियार सहित हालका अध्यक्ष उनका छोरा सुमित रौनियार, सडक डिभिजन कार्यालय नेपालगञ्जका तत्कालीन डिभिजन प्रमुख भानु जोशी, निमित्त डिभिजन प्रमुख सहित 12 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको हो। रौनियार विरुद्ध अख्तियारले 19,32,25,695 बिगो माग दाबी गरी मुद्दा दायर गरेको हो। संघीय समाजवादी फोरमका प्रतिनिधि सभा सांसद हरिनारायण रौनियार पर्सा क्षेत्र नम्बर 3 बाट निर्वाचित सांसद हुन्। मुद्दा दर्ता भएसँगै उनको सांसद पद स्वतः निलम्बनमा परेको छ। आयोगबाट अनुसन्धान हुँदा डिभिजन सडक कार्यालय नेपालगञ्ज र पप्पु कन्स्ट्रक्सन बीच पुल निर्माणका लागि 2068 असार 22 गते सम्झौता भएपछि बबई पुल निर्माणको प्रारम्भिक चरणदेखि अन्तिम चरणसम्मको अवस्थालाई हेर्दा निर्माण अवधिमा संलग्न सबै प्राविधिक कर्मचारीहरूबाट भ्रष्टाचार भएको अख्तियारको आरोपपत्रमा उल्लेख छ। यसरी भएको त्रुटिपूर्ण कार्यलाई स्वीकार गरी गुपचुप रूपमा कार्य गरेको, फिल्डको नापजाँच हचुवाको भरमा गरेको समेत आरोपपत्रमा उल्लेख छ।
किन सबैले जीवन बिमा नेपाल लाइफमै गराउँछन्?
किनकि उनीहरू स्मार्ट छन्। साथै नेपाल लाइफको बोनस एकदमै राम्रो छ नि, 65 देखि 82 रुपियाँसम्म।
बोनस? त्यो भनेको?
जीवन बिमामा बोनसको ठूलो रोल हुन्छ।
हो नि, मैच्योरिटी भुक्तानी लिँदा, लोन लिनु पर्दा वा क्लेम पर्दा बोनसकै आधारमा रकम पाइन्छ। अर्थात् बढी बोनस भनेको बढी रकम पाइन्छ।
Thank you guys.
बचत पनि, जीवन बिमा पनि। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
किष्ट बैंकका तत्कालीन प्रबन्धक सञ्चालक कमल ज्ञवाली पक्राउ परेका छन्। महानगरीय अपराध अनुसन्धान महाशाखाको टोलीले ज्ञवालीलाई भारतबाट पक्राउ गरी नेपाल ल्याएको हो। जमको प्रकाशनका नाममा कमसल धितो मूल्याङ्कन गरी 6 करोड बराबरको सम्पत्ति सिद्धार्थ डेभलपमेन्ट बैंकबाट 3 गुणा बढी कर्जा प्रवाह गरेको अभियोगमा प्रहरीले अनुसन्धान सुरु गरेदेखि नै ज्ञवाली फरार रहँदै आएका थिए। किष्ट बैंकमा सञ्चालक र सीईओ दुवैको भूमिकामा रहँदा श्रीमती संलग्न रहेको संस्थालाई ऋण दिएर सो ऋण आफैले खर्जगामा लगानी गरी दुरुपयोग गरेको तथ्य फेला परेपछि उनी विरुद्ध मुद्दा दर्ता भएको थियो। 2073 सालमा तत्कालीन पुनरावेदन अदालत हाल उच्च अदालत पाटनका न्यायाधीशहरू चण्डीराज ढकाल र किशोर सिलवालको इजलासले ज्ञवाली र उनकी श्रीमतीलाई दोषी ठहर गर्दै बैंकिङ कसुर तथा किर्ते जालसाजी मुद्दामा दोषी ठहर गर्दै 3 वर्ष जेल सजाय र 12 करोड 50 लाख रुपैयाँ जरिवाना सुनाएको थियो। नेपाल राष्ट्र बैंक वादी रहेको सो मुद्दामा 23 जना विरुद्ध मुद्दा दायर गरेकोमा 23 जना मध्ये 8 जनालाई दोषी ठहर गर्दै कैद र जरिवानाको फैसला सुनाएको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले राष्ट्रिय गौरवका आयोजनामा भएको ढिलाइबारे अध्ययन गर्ने भएको छ। सरकारले राष्ट्रिय गौरवको भनी प्राथमिकताका साथ छुट्याएको 21वटा ठूला पूर्वाधार सम्बन्धी योजनामध्ये अधिकांशको प्रगति सुस्त भएको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सम्बन्धित मन्त्रालयसँग विवरण माग गरेको हो। आयोगका प्रमुख आयुक्त नवीनकुमार घिमिरेले कुनै बदनियतपूर्ण नभई विकास निर्माणको काममा सरकारलाई सहयोग गर्नका लागि मात्र विवरण माग गरेको बताउनुभयो। उहाँले अध्ययनको क्रममा कुनै गल्ती भेटिए मात्रै आयोग प्रवेश गर्ने चेतावनी दिनुभयो।
राष्ट्रिय गौरवका आयोजनाहरूको विवरण अहिले हामी सङ्कलन गर्दैछौँ र त्यसका बारेमा अलग्गै हरेक प्रोजेक्टको एउटा प्रस्तुतिकरण लिएर त्यसलाई चाहिँ मोनिटर गर्ने हाम्रो अन्यथा मनसाय छैन। सरकारलाई यो विकास निर्माणका काममा सहयोगै पुर्याउने हिसाबमा एउटा सरकारको सहयोगी निकाय अङ्गको रूपमा, सरकारको शाखा भन्ने होइन हामी, तर सरकारको यो स्टेट मेसिनरीको एउटा इम्पोर्टेन्ट कम्पोनेन्टको आधारमा राज्य संयन्त्रलाई हामी प्रभावकारी रूपमा योगदान नै गरौँ भन्ने मनसायका साथ, असल मनसाय मात्रै छ, यसमा अन्यथा कुनै छैन। भोलि हामी प्रवेश गरिसकेपछि कुनै गलत कुरो भेटियो भने त्यसपछि आयोग अन्य प्रयोजनबाट प्रवेश गर्ला, त्यो आफ्नो ठाउँमा छ। त्यस हिसाबले पनि सरकारलाई सहयोग गरौँ भन्ने अनुसारबाट कार्य प्रारम्भ गरेको कुरा निवेदन गर्न चाहन्छु।
विकास निर्माणसँग सम्बन्धित कतिपय राष्ट्रिय गौरवका आयोजनाको काम प्रारम्भिक चरणभन्दा अगाडि बढेको देखिँदैन। आयोगका प्रमुख आयुक्त घिमिरेले निर्माण व्यवसायीहरूले अध्ययनका लागि भन्दै योजना लामो समयसम्म अल्मल्याउने गरेको कारण विकास निर्माणको काममा सुशासन कायम गर्न सरकारलाई चुनौती देखिएको बताउनुभयो। उहाँले रुग्ण उद्योग लगायतका विकास निर्माणको काममा देखिएको ढिलाइबारे अध्ययनको लागि प्रवेश गराउन लागेको जानकारी दिनुभयो।
निर्माण व्यवसायहरू इङ्गेज हुने र लामो समयसम्म रिसर्चको रूपमा अल्झाइराख्ने, कहिले पनि काम सम्पन्न नगर्ने एउटा प्रवृत्ति देखियो र सरकारको जुन कन्स्ट्रक्सनको बिजनेस छ त्यसलाई चाहिँ त्यसमा गभर्नेन्स सुशासन स्थापित गर्ने विषय बडो चुनौतीपूर्ण भयो। अहिले आयोगले रुग्ण ठेक्काहरूको बारेमा सम्पूर्ण विवरण पठाउनको लागि एउटा फर्मेट डिजाइन गरेर मन्त्रालयहरूलाई पठाएको छ र ती सबै विषयहरूमा अलग अलग रूपमा आयोग प्रवेश गर्नेछ आगामी दिनमा भन्ने कुरा यो सम्मानित समिति समक्ष राख्न सान्दर्भिक होला भन्ने मलाई लाग्छ।
प्रमुख आयुक्त घिमिरेले स्थानीय निकायमा भएको भ्रष्टाचारलाई आयोगले नजिकबाट हेरिरहेको बताउनुभयो। स्थानीय निकायमा गैर कानुनी नियुक्तिबाट पनि भ्रष्टाचार भइरहेको तर संविधानबाट अनुचित कार्य हटाइएकाले आयोग चुप लागेर बस्न बाध्य भएको प्रमुख आयुक्त घिमिरेको भनाइ थियो। उहाँले आयोगको विकल्प कुनै आयोग नहुने भन्दै यदि भ्रष्टाचार न्यूनीकरण गर्ने हो भने अनुचित कार्यलाई पनि अख्तियारको क्षेत्राधिकारभित्र राखिनुपर्ने, अन्यथा भ्रष्टाचार मौलाएर जाने बताउनुभयो।
गैर कानुनी नियुक्तिका विषयहरू, त्यति कुराहरू, ती सबै भ्रष्टाचार स्थापित हुने विषयभन्दा पनि अनुचित कार्य अन्तर्गत अनियमित क्रियाकलापहरू हुन्। अहिलेको संविधान, वर्तमान संविधानले यो अनुचित कार्य आयोगको जिम्मेदारीबाट झिकिदियो। स्थानीय तहमा भएका अथवा सरकारका अन्य निकायमा भएका अनियमित कार्यहरू, अनुचित कार्यहरू जो भ्रष्टाचारको सिधै दायराभित्र आउँदैनन्, ती कामहरूलाई आगामी दिनमा कसले हेर्छ भन्ने कुराको एउटा ठुलो भ्याकुम ग्याप चाहिँ एउटा सिर्जना भएको अवस्था छ। हामीहरूले सरकारमा मन्त्री परिषदमा प्रस्तुत गरेको कानुनमा पनि अझै केही परिमार्जन गर्नुपर्छ भने त्यो पनि गरौँ र यो विषयलाई सम्बोधन गरिदिनुपर्छ भन्ने चाहिँ मेरो विनम्र आग्रह यो सम्मानित समिति समक्ष पनि हो। कानुन निर्माणको सन्दर्भमा आयोगको विकल्प अन्य कुनै आयोग हुन सक्दैन। आयोगको विकल्प भनेको अझ बलियो, प्रभावकारी र सक्षम अख्तियार दुरुपयोग अनुसन्धान आयोग मात्रै हो। यदि राज्यको कमिटमेन्ट, प्रतिबद्धता भनेको भ्रष्टाचारलाई न्यूनीकरण गर्ने प्रतिबद्धता हो भने त्योभन्दा डिबेटमा त अर्को कुनै विकल्प सोच्नुपर्ने अवस्था छ भन्ने मलाई लाग्दैन। आयोगभित्र कुनै व्यक्ति, कुनै पदाधिकारी, प्रमुख आयुक्त अथवा आयुक्त अथवा कर्मचारी खराब हुनसक्छ, त्यो व्यक्तिको अलग्गै उपचार हुन सक्दछ, तर संस्थाको जरै काटिदिने, मैले संसदीय सुनवाई समितिमा पनि यही कुरा निवेदन गरेको थिएँ। संस्थालाई नै को जरै मासिदिने हिसाबको सोच राखियो भने त्यसले हाम्रो प्रतिबद्धतामाथि नै ठुलो प्रश्न उपस्थित हुन्छ भन्ने कुरालाई पनि बिर्सिनु हुन्न भन्ने पनि आग्रह छ मेरो। यो सम्मानित समिति समक्ष कानुन निर्माणको चरणमा यही समिति नै संलग्न हुन्छ। यसलाई बडो संवेदनशील हिसाबले हेरियोस् भन्ने मेरो विनम्र आग्रह चाहिँ छ।
जापान सरकारले नेपाललाई 30 करोड 80 लाख अनुदान सहायता उपलब्ध गराएको छ। विद्यालय क्षेत्र विकास कार्यक्रमका लागि थप 30 करोड 80 लाख अनुदान सहायता उपलब्ध गराउने भएको हो। सम्झौता पत्रमा शुक्रबार अर्थ मन्त्रालयमा अर्थ मन्त्रालयका सहसचिव श्रीकृष्ण नेपाल र नेपालका लागि जापानका राजदूत मासामिची सैङ्गोले हस्ताक्षर गर्नुभयो। अनुदान सहायता रकम नेपालको विद्यालय तहको शिक्षालाई गुणस्तरीय बनाउने कार्यक्रममा खर्च गरिनेछ। जापानले नेपालको दिगो आर्थिक सामाजिक विकासका लागि जाइका मार्फत विभिन्न आर्थिक तथा प्राविधिक सहयोग उपलब्ध गराउँदै आएको छ। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। लेखा समितिले दिएको निर्देशनप्रति उद्योगमन्त्री मातृकाप्रसाद यादव आक्रोशीत। तरकारीको भाउ पनि तोकिदिन समितिप्रति व्यङ्गे। चिनीको मूल्य घटाउन प्रधानमन्त्रीको आदेश चाहिने भनाई। पप्पु कन्स्ट्रक्सनका तत्कालीन अध्यक्ष तथा सांसद हरिनारायण रौनियारसहित 12 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर। मुद्दा दर्ता भएसँगै रौनियारको सांसद पद स्वतः निलम्बनमा। र राष्ट्रिय गौरवका आयोजनामा भएको ढिलाइबारे अख्तियारले अध्ययन गर्ने, गलत भेटिए आयोग प्रवेश गर्ने प्रमुख आयुक्त नवीनकुमार घिमिरेको चेतावनी। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।